यहाँहरू समक्ष प्रत्यक्ष जोडिएको छु। केही विषयको जानकारी दिनका लागि म यहाँहरू समक्ष प्रत्यक्ष जोडिएको छु। देशमा धेरै प्रकारका विपदहरूको सामना हामीले गरिरहेका छौँ। भूकम्पको सामना गर्यौँ, तराई डुब्यो र तराई डुबानमा परेको बेलामा बाढी पीडितहरूका लागि पनि हामी सक्रिय हिसाबमा अगाडि बढिरहँदाखेरि त्यो विपदको पनि हामीले सामना गर्यौँ र अहिले फेरि बारा र पर्सा जिल्लामा आएको आँधीका कारणले अर्को विपदको हामीले सामना गरिरहेका छौँ। हरेक विपदमा हामी सकारात्मक भएर विभिन्न अभियानहरू सञ्चालन गर्दै अगाडि बढिरहेका छौँ। स्वदेशबाट विदेशबाट हरेक नेपाली दाजुभाइ दिदीबहिनीले जुन हिसाबले सक्रियता देखाउनु भएको छ, साथ र सहयोग गर्नुभएको छ, हरेक विपदमा चाहिँ सहयोगी बन्नुभएको छ। हामी हृदयदेखि सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई धन्यवाद पनि दिन चाहन्छौँ। यहाँहरू सँगसँगै हामी पनि जोडिँदै अगाडि बढेका छौँ र हालसालै भर्खरै भन्नुपर्छ तराईमा विशेष गरी बारा र पर्सा जिल्लामा आएको आँधीका कारणले धेरैले ज्यान पनि गुमाउनु परेको छ। लगभग लगभग 28 जनाको निधन भएको छ, सयौँ घाइते हुनुहुन्छ, अस्पतालमा उपचार पनि भइरहेको छ। हामी पनि फाउन्डेसनको तर्फबाट घटना सुन्ने लगत्तै त्यस ठाउँमा पुगेका थियौँ। केही राहतका सामग्रीहरू पनि हामीले प्रत्यक्ष वितरण गरेका छौँ। करिब करिब 400 घर परिवारका लागि हामीले राहत सामग्री वितरण गरेर हामी काठमाडौँ आएका छौँ र फेटा गाउँपालिका अन्तर्गत यो घटना चाहिँ घटेको थियो र यो घटना अत्यन्तै अकल्पनीय थियो। हामीले सोच्नै सक्दैनौँ कि यो कस्तो प्रकारको चाहिँ आँधी आयो भन्ने कुरा। यो भुमरी जुन बाटोबाट गयो त्यो बाटोमा रहेका संरचनाहरू, जीवजन्तुहरू, मानवीय क्षति त मैले अघि पनि भनिहालेँ, बाली नाली लगायत गाडी सबै चिज चाहिँ यसले उडाएको छ। घरको छतसम्म चाहिँ यसले चाहिँ उडाएको देखिएको छ, रुखका जरैदेखि उखालेर फालेको छ। त्यसैले यस्तो प्रकारको विपद आइरहँदाखेरि सबैमा चाहिँ संयमता अपनाउन पनि आवश्यक छ। हुन त अब विपद चाहिँ कसरी आउँछ भन्नै नसकिने स्थिति भएको छ। प्रकृतिले हामीलाई धेरै दुःख दिइरहेको छ। तथापि यसको सामना गर्दै र पीडामा रहेका नेपाली दाजुभाइ दिदीबहिनीलाई मलमपट्टि लगाउँदै अगाडि बढिरहेको छ। यहाँहरूकै सहयोग, यहाँहरूकै साथ र यहाँहरूकै प्रेरणा र हौसलाका कारणले हामी निरन्तर धुर्मुस सुन्तली फाउन्डेसन मार्फत सामाजिक कामहरू गर्दै अगाडि बढिरहेका छौँ। र हामी घटनास्थलबाट अथवा विशेष गरी बारा र पर्सामा भएको त्यो घटनामा राहत वितरण गरे लगत्तै हामी काठमाडौँ आइपुगेका छौँ। काठमाडौँ चाहिँ हामी यही चैत्र 23 गते मातृभूमि कप गौतम बुद्ध अन्तर्राष्ट्रिय क्रिकेट रङ्गशाला निर्माणको सहयोगार्थ हामीले आयोजना गरेका छौँ र त्यसकै तयारीका लागि हामी यता आइरहँदा पनि हामी यो अभियानलाई आँधीबेरी पीडितलाई मलमपट्टि लगाउने, राहत प्रदान गर्ने अभियानमा निरन्तर अगाडि बढिरहनेछौँ। धुर्मुस सुन्तली फाउन्डेसन निरन्तर अगाडि बढिरहनेछ। अहिलेको अवस्था राहत वितरणको अवस्था अथवा उद्धारको अवस्था भए तापनि केही दिनभित्रमा यो अवस्था चाहिँ सामान्य बन्दै जानेछ र अबको आवश्यकता भनेको चाहिँ आवास निर्माण गर्ने हो, संरचना निर्माण गर्ने हो, भत्केका घरहरू निर्माण गरेर खुल्ला आकाश मुनि बसिरहनु भएका पीडितहरूका लागि आवासको व्यवस्था गर्नुपर्छ र सम्बन्धित निकायलाई म अनुरोध पनि गर्न चाहन्छु र अथवा ध्यानाकर्षण पनि गराउन चाहन्छु। विशेष गरी सरकारको तर्फबाट यी निर्माणका कामहरू अगाडि बढाउनका लागि केही घोषणा भएको पनि हामीले बुझेका छौँ। घोषणा भन्दा पनि प्रभावकारी ढङ्गले छिटोभन्दा छिटो आवास निर्माण गर्नुपर्छ, नत्र भने भोलिका दिनमा अप्रिय घटना फेरि पनि नघट्ला भन्न सकिँदैन। र जो जो पीडामा हुनुहुन्छ उहाँहरूलाई मलमपट्टि लगाउनका लागि एकसाथ अगाडि बढ्नुपर्छ। हरेक सचेत नागरिक चाहिँ यो पीडामा एकजुट हुनुपर्छ भन्ने आग्रह पनि हो। र यो पीडालाई थप मलमपट्टि लगाउनका लागि हामीले मातृभूमि कपबाट चाहिँ टिकटबाट प्राप्त रकमको 15% चाहिँ फेरि हामी उहाँ पीडितहरू जो आँधीबेरी पीडितहरू हुनुहुन्छ उहाँहरूलाई नै दिने हामीले घोषणा पनि गरेका छौँ, निर्णय गरेका छौँ। त्यसैले यो मातृभूमि कप साँच्चीकै एउटा परोपकारी अभियान अन्तर्गतको चाहिँ एउटा क्रिकेट प्रतियोगिता हो। राष्ट्रिय टिम ए र राष्ट्रिय टिम बी बिचको T20 cricket प्रतियोगिता हामीले आयोजना गर्दैछौँ र त्यो कार्यक्रमलाई थप मनोरञ्जनात्मक र थप रोमाञ्चक बनाउनका लागि चाहिँ कलाकार ए र कलाकार।
यो प्रतियोगिता हेर्न आइदिनुहोस् र यो प्रतियोगितामा काटेको टिकटको रकम चाहिँ रङ्गशाला र तिनै आँधीबेरी पीडितहरूका लागि नै जाने हो। हामीले पवित्र उद्देश्यका साथ यो प्रतियोगिता आयोजना गर्दैछौँ र धेरैभन्दा धेरै महानुभावहरू त्यहाँ उपस्थित भइदिएर यो अभियानको अभियन्ता बनिदिनका लागि पनि म विनम्रतापूर्वक अनुरोध गर्न चाहन्छु। र हामी जति पनि कामहरू गरिरहेका छौँ नितान्त सामाजिक भावनाले गरिरहेका छौँ। हामीसँग कुनै पनि स्वार्थ छैन, एउटै मात्रै स्वार्थ छ, देश छिटो बनोस्, धेरैभन्दा धेरै सकारात्मक सोच भएका मानिसहरू जन्मिउन्, असल अभियन्ताहरू जन्मिउन् र हामी हाम्रो देश नेपाल आफै बनाउन सक्छौँ, हामी सक्षम छौँ भन्ने हिसाबमा सकारात्मक सोच लिएर अगाडि बढेका छौँ। र हाम्रो अभियान भनेको सकारात्मक सोचको अभियान हो र रङ्गशाला निर्माण पनि हामी सामाजिक मोडालिटी अन्तर्गत नै निर्माण गरिरहेका छौँ। जनताले बनाउने, जनताले चलाउने र जनताका छोराछोरीहरूले खेल खेल्ने, यही नै हो मूलभूत मोडालिटी। मैले अघि पनि भने, विपद, हरेक विपदले हामीलाई पाठ सिकाइरहेको छ। यो विपदको घडीमा भोलिका दिनमा हरेक विपदहरूलाई चाहिँ सामना गर्दै अगाडि बढ्नका लागि, अझ बढी मजबुत बन्नका लागि हामीले यो क्रिकेट रङ्गशालाको अवधारणा अगाडि ल्याएका हौँ र घोषणा गरेका हौँ। भोलि सञ्चालनमा आइसकेपछि प्राप्त आम्दानी खेलाडीहरूकै लागि हुनेछ र त्यो मध्ये बाँकी हिस्सा हामीले सामाजिक काममै खर्चिनेछौँ र दीर्घकालीन हिसाबमा सामाजिक काम गर्नका लागि एउटा कोष खडा गर्नका लागि हामीले यसको परिकल्पना गरेका हौँ। यहाँहरू सबैलाई हामी सबैले महसुस गरिसकेका छौँ कुन बेला के हुन्छ, कुन बेला प्रकृतिले कसरी दुःख दिन्छ, कुन बेला कसरी प्रकृतिले प्रहार गर्छ भन्ने कुराको यहाँ ग्यारेन्टी केही पनि छैन। जुनसुकै बेला जे पनि हुने अवस्था यी घटनाहरूले पनि देखाइरहेको हुनाले भोलिका दिनमा निरन्तर सामाजिक काम गरिरहनका लागि हामीले यो रङ्गशाला निर्माणको अभियान अगाडि बढेका हौँ। यो कुनै व्यापारिक प्रयोजनका लागि, यो कुनै नाफा कमाउने उद्देश्यले यो गरिएको छैन। नितान्त सामाजिक मोडालिटी अन्तर्गत अगाडि बढिरहँदा भोलि धेरै अस्पतालहरू बनाउन सकिन्छ, धेरै विद्यालयहरू बनाउन सकिन्छ, धेरै बस्तीहरू बनाउन सकिन्छ, धेरैभन्दा धेरै पीडितहरूको मुहारमा मलमपट्टि लगाउनका लागि नै हामी अगाडि बढेका छौँ। हामीले त हाम्रो जिन्दगी राष्ट्रका लागि समर्पित गरिसकेका छौँ। हामी देशकै लागि सोचिरहेका छौँ, समाजकै लागि सोचिरहेका छौँ, गरिब दुखी असहाय अशक्तहरूकै लागि सोचिरहेका छौँ। समाजसेवा हाम्रो नितान्त अभिन्न अङ्ग जस्तो भइसकेको छ। नसा नसामा हामी सामाजिक भाव बोकेर अगाडि बढेका छौँ, सामाजिक सेवा बोकेर अगाडि बढेका छौँ। त्यसैले हजुरहरू सम्पूर्णले चाहिँ यसको महत्त्वलाई बुझी पनि सक्नुभएको छ, मनन गरिसक्नु भएको छ। त्यसैले त हामीलाई ऊर्जाको कारणले हामी धुर्मु सुन्तली निरन्तर अगाडि बढिरहेका छौँ। यो धुर्मु सुन्तलीको अभियान होइन, यो धुर्मु सुन्तली फाउन्डेसनको अभियान होइन, प्रत्येक नेपाली नागरिकको अभियान हो। हामी 3 करोड नेपाली नागरिकको अभियान हो। हामी सचेत स्वतन्त्र देशभक्त नागरिक अभियान हो र हामी स्वतन्त्र देशभक्त नागरिक भएर हामी अगाडि बढिरहेका छौँ, निरन्तर अगाडि बढिरहनेछौँ। हाम्रो का लागि र विशेष गरी मातृभूमि कप चैत्र 23 गते किर्तिपुर खेल मैदानमा जो हुन गइरहेको छ, यो खेलमा सहभागिता जनाइदिनुहोस्, अभियन्ता बनिदिनुहोस्। यो रङ्गशाला निर्माण र जो पीडामा हुनुहुन्छ बारा पर्साका पीडितहरू, आँधीबेरी पीडितहरू हुनुहुन्छ, जो हामीले प्रत्यक्ष त्यहाँ देखेर पनि आएका छौँ, राहत वितरण गरेर आएका छौँ। 400 परिवारलाई हामीले त्यहाँ राहत वितरण गरेका छौँ। टेन्ट, चामल, चाउचाउ लगायत अत्यावश्यक सामग्रीहरू हामीले त्यहाँ वितरण गरेका छौँ। धेरैभन्दा धेरै अभियन्ताहरू त्यहाँ जुटिरहनु भएको छ, संस्थाहरू जुटिरहनु भएको छ। सबैले सक्रियताका साथ एकजुट भएर यो विपदको घडीमा हामी पनि सँगसँगै यात्रा गरिरहेका छौँ, जोडिरहेका छौँ र तपाईँहरूलाई टिकट बुक गर्न सक्नुहुनेछ र त्यहीसँग सम्बन्धित एजेन्टहरू मार्फत पनि, सेवाका एजेन्टहरू मार्फत पनि तपाईँहरूले टिकट काट्न सक्नुहुनेछ। र त्यसै गरी धुर्मु सुन्तली फाउन्डेसनको कार्यालय पुरानो बानेश्वरमा पनि टिकट उपलब्ध छ र रेडियो अडियो नयाँ बानेश्वरमा यहाँ पनि टिकट उपलब्ध छ भने इचिवान रेस्टुरेन्ट दिल्ली बजारमा पनि हामीले टिकटको व्यवस्था गरेका छौँ। तपाईँहरूले काटेको टिकटको 100% हिस्सा सामाजिक काममै खर्चिने हो, परोपकारी काममै खर्चिने हो। एक पटक यो विपदको घडीमा सबै नेपाली दाजुभाइ दिदीबहिनी यो चैत्र 23 गतेको मातृभूमि कपमा उपस्थित हुनुहुनेछ भन्ने कुरामा आशावादी छौँ र हामी आग्रह अनुरोध पनि गर्न चाहन्छौँ। र कृपया हामीलाई कुनै सुझाव सल्लाह प्रतिक्रियाहरू छन् भने पनि कृपया हामीलाई तपाईँहरूले धुर्मु सुन्तली फाउन्डेसनको फेसबुक पेज dhurmusuntali47@gmail.com र dhurmusuntali.com वेबसाइटलाई पनि भिजिट गरेर र हाम्रो सम्पर्क कार्यालय पुरानो बानेश्वरमा पनि सम्पर्क गरेर चाहिँ हामीलाई तपाईँहरूले सुझाव प्रतिक्रिया दिन सक्नुहुनेछ। तपाईहरुले बनाएको कलाकार हामी धुर्मु सुन्तली, तपाईहरुले बनाएको सामाजिक अभियन्ता धुर्मु सुन्तली र तपाईहरुको हो धुर्मु सुन्तली फाउन्डेसन हरेक 3 करोड नेपाली दाजुभाइ दिदीबहिनीको फाउन्डेसनको हिसाबमा तपाईहरुले लिइदिनुस्। हामी नितान्त सबै चिज त्याग्दै निस्वार्थ भावनाले इमान्दारितापूर्वक चाहिँ सामाजिक काममा सक्रिय भएर अगाडि बढेका छौँ। हामीसँग कुनै पनि स्वार्थ छैन। मैले अघि पनि भने, देश छिटो बनोस्, धेरैभन्दा धेरै अभियन्ता जन्मिनुपर्छ, सबैमा सकारात्मक सोच भएको खण्डमा हामी साँच्चीकै विश्वको उत्कृष्ट देश नेपाल बनाउन सक्छौँ भन्दै म फेरि पनि तपाईहरु समक्ष चाहिँ यसरी प्रत्यक्ष रूपमा जोडिने नै छु र हाम्रो अभियान निरन्तर छ। आँधीबेरी पीडितहरूका लागि जो हावा हुन्डरीले त्यत्रो धेरै क्षति भएको छ उहाँहरूका लागि पनि हामी सक्रिय भएर निरन्तर अभियान चलाइरहेका छौँ। रङगशाला निर्माण तपाई हाम्रो अभियान निरन्तर अगाडि बढेको छ र हरेक अभियानहरू नितान्त तपाईहरूका अभियान हुन्, 3 करोड नेपाली दाजुभाइ दिदीबहिनीका अभियान हुन् र सबैजना सकारात्मक बनिदिएर चाहिँ यो अभियानमा जोडिनु हुनेछ भन्ने कुरामा, अपनत्व ग्रहण गर्नुहुनेछ भन्ने कुरामा।